अमेरिकी दूतावास घेरेर अनि यसको समाधान हुन्छ र भने यो गरेको प्रचण्डले छ। अनि यो रेन्डी बेरी कहाँ गएर समस्याको समाधान हुन्छ भने उल्टो बाटो हो यो। काशी जानु पुतीको बाटो होइन। काशी जाने भने दक्षिण लाग्नुपर्छ, उत्तर लाग्यो भने त लासा पुगिन्छ, त्यतातिर चाइनाले अहिले छिर्न पनि दिँदैन। मलाई लाग्छ उनले सन्तुलन गुमाइसके होला। उनले यो सन्तुलित बनायो होइन। यो यसो गर्दा कसरी ध्रुवीकरण रोकिन्छ त? अब पो ध्रुवीकरण तीव्र भएर जान्छ त। किनभने एमसीसी पक्ष र एमसीसी विरोधी भएर हुन्छ। मान्छे के भन्छ भने यिनीहरूलाई नै जनताले छोड्दैनन् भन्दैछन्। स्वागत नेपालले त घर घरमा गएर काट्छु भनिरहेछन्। यिनको हातमा के छ र? त्यही भन्दै भइगयो नि। किन ध्रुवीकरण र समीकरण भन्नु पर्यो? त्यो त बेवकुफी कुरा हो नि। ए सभामुखलाई मैले लेख्दा विषय नै नभनौँ, किनभने उनी विषय नै होइनन्। किनभने उनी सभामुख हुनु लायक पनि होइनन्, योग्य पनि होइनन्, के पनि होइन। यतिको लागि प्रचण्डले उनलाई त्यहाँलाई राखिदिएको बस गरे त्यति हो। अरू चार समूहले हुँदैन भनेको भए काङ्ग्रेसको के जोर चल्थ्यो त्यहाँ? यसको सम्पूर्ण जिम्मेवारी प्रचण्डलाई जान्छ। अझै मौका छ, हामी ठिक आलोचना गरौँ न। यो रोक्न कसले सक्छ त्यो हेरौँ न। यो ठ्याक्कै प्रचण्डले मात्रै रोक्न, अग्नि सापकोटालाई नो भनिदिने बित्तिकै रोकिएको नि यो कसरी हुन्छ ल भन्नु त? अग्नि सापकोटालाई म यो पढेर सुनाउँदिनँ भन्यो भने ठिक छ, हाउस पढ्दै भए हाउस विघटन भए के हुन्छ त? ताजा नेपाली जनताबाट जनादेश लिएर आउँ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, ठुलै रस्साकसीका बीच एमसीसी अनुमोदनका निम्ति संसदमा टेबल भएको छ। आजको संसद बैठकलाई तपाईँले कसरी हेर्नु भएको छ र के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अब यो के भन्ने, अब यो नेपालको स्वाभिमान र राष्ट्रिय राजनीतिको इतिहासमा चाहिँ यो लज्जास्पद घटना हो। किनभने एकातिर लामो समयदेखि हाउस अवरुद्ध थियो, अर्कातिर अधिकांश नेपाली जनहरूले यो एमसीसी चाहिँ प्रक्रियामा नजाओस् भनेर चाहेका थिए। दुर्भाग्य तिनीद्वारा निर्वाचित जनताका प्रतिनिधिहरू यो हरकत गर्दैछन् भनेपछि योभन्दा हाम्रो लोकतन्त्रको अवसान, नेपाली जनताको अपमान, लोकतन्त्रको अपव्याख्या अर्को के हुन सक्थ्यो र? त्यही कालो दिनको रूपमा हुनु पर्यो आजको यो संसदीय प्रक्रिया अगाडि बढिरहेको भन्नु पर्यो।
यसले कस्तो कोर्स लिन्छ अब डाक्टर साहब, के छ अब?
यो त अब उनीहरूले शक्ति प्रयोग गरेर भए पनि एमसीसीलाई औपचारिकता दिन्छन्, किनभने यिनीहरूले नै गरेको हरकत हो त्यो। यस बापत यिनीहरूले माल खाइसकेको छ, यिनीहरू लाचार छन् यो गर्नको लागि। अब एमाले यति लामो समयसम्म हाउस अवरोध गरेकोमा सायद आज गर्दैन होला। त्यसपछि उसको पनि भित्री आशय पुष्टि हुन्छ।
तर नाराबाजी त गरौँ, नाराबाजीका बीच भोहल्लाका बीच नै यो चिज अगाडि बढेको छ।
त्यसरी नै योजना नै त्यही हो। जस्तो अब त्यो स्पिकर भन्ने ल्याङ्ग्रो पनि अब त्यहाँ हुन्छ होइन, उसले चाहिँ पढ्दै नपढ्ने, सुनाउँदै नसुनाउने, क्रान्तिकारी हुँ म के के भन्ने एउटा आवाज, बरु ज्यान फाल्ने, महरामाथि केटी काण्ड लाग्यो इत्यादि सारा सारा कुरा भनेका थिए नि त। अब त्यो नै यिनीहरूको चाहिँ एउटा अन्यल र एउटा भ्रामक परिवेश सिर्जना गरेर यो कुकर्मलाई औपचारिकता दिने, वैधानिकता दिने, भित्री दुराशयबाट यिनीहरूले यो प्रचण्डको क्रान्तिकारिता भने पनि, चित्रबहादुर केसीको राष्ट्रियता भने पनि, किनभने जुन यी दुई दलले गठबन्धनका 5 मध्ये दुईले जुन आश्वस्त बनाएर चिठी लेखेका थिए अमेरिकालाई, त्यही दिन यो गठबन्धन भन्ने त टुट्नुपर्ने थियो नि। एकदम इमान्दारिताको हिसाबले त त्यही नै सत्य हो नि। तर एक शब्द बोलेनन् ती लाचार छायाहरूले। त्यसकारण यो 5 दलीय गठबन्धन र एमालेको बाहिरी सहयोगको प्रपञ्चबाट यो एमसीसीले वैधानिकता पाउने बाटोतर्फ अग्रसर भएको भन्ने मेरो बुझाइ छ अहिलेको। हुन त मैले धेरै पहिला यो पास नभएर छोड्दैन, किनभने यसका कर्ताहरू यिनीहरू नै हुन्। त्यसो भए कारणले कर्ता नै यसका अपराधीहरू हुन् र कर्तालाई नङ्ग्याउँ भन्ने कुरा म गर्थेँ, साथीहरू मैलाई नङ्ग्याउनुपट्टि लागे फेरि। त्यसकारण अब जुन दिन देश हार्छ त्यस दिन देशवासीहरू पराजित हुन्छन्, देश विरोधी र देशका शत्रुहरू झौसिन्छन्, उनीहरूको मनोबल बढ्छ, हामीहरूको मनोबल गिर्छ। लोकतन्त्र भन्ने चिज यस्तो नहुनु पर्थ्यो।
दुर्भाग्य जहिले पनि हाम्रो देशमा लोकतन्त्र यस्तै भयो, एकमुठी मान्छेको पद प्रतिष्ठा र कमाउने स्वार्थको एउटा अखडा बन्यो लोकतन्त्र, चाहिँ माध्यम बन्यो लोकतन्त्र। त्यसको एउटा कुरूप दृष्टान्त अब आज हामी देख्न खोज्दैछौँ। हेरौँ अब 12 घन्टा के के हुन्छ।
डाक्टर साहब, अहिले जुन खालको स्थिति आयो, अब टेबल गरिसके पछाडि यो एउटा अनुमोदन गर्ने प्रक्रियामा गयो। अब यो अनुमोदन गर्नेमै गरेरै यो टुङ्ग्याउने दिशामा गयो होइन विषय। अब यो टेबलको अर्थ त्यही होइन,
होइन,
टेबल गर्नुको अर्थ एमसीसी पास गर्ने कोर्समा प्रवेश गराइएको होइन त, यो
अब त्यो त सामान्य बहुमतबाट हुने भनेको छ।
भनेको छ
उपस्थितको सामान्य भनेपछि काङ्ग्रेस एक्लैले पनि यो पास गर्न सक्छ। यिनीहरूको योजना अनुसार गठबन्धनभित्रका अरू बाहिरिन्छन्, काङ्ग्रेस एकलौटी यसलाई पारित गरिदिन्छ, एमाले नाराबाजी गर्छ, रमिता हेर्छ, यिनीहरू जित विजयी बन्छन्, हामी हार्छौँ। बाहिरको जुलुस त्यति बेरसम्ममा तितर बितर भइसक्छ होला।
होइन। जस्तो यिनीहरूले जो गर्ने रणनीति योजनाबद्ध ढङ्गले यस्तो गरिराखेका छन्, त्यसरी हेर्ने हो भने त माधव, प्रचण्ड लगायत अन्य जो घटक छन् एमसीसीको विरुद्ध भन्ने गठबन्धनमा आबद्ध, संसदमा आबद्धहरू, यिनीहरू सबै अभिनय मात्रै गरिराखेका छन् यो।
होइन, यो एमसीसी नै गरेकै उनीहरूले हो नि त। मैले हिजैदेखि जोड दिएको कुरा चाहिँ के भने यसमा तर्क गर्ने भने यी गर्ने अपराधीहरू को हुन् तिनीहरूलाई नङ्ग्याउन भनेको मैले। कोही पनि त्यसमा केन्द्रित भएन, उनीहरू खालि एमसीसीको विरुद्धमा मात्रै केन्द्रित भयो नि त। अझ कति त अमेरिकी दूतावास घेर्न पनि पुगे। यसमा अमेरिकाको कुरै छैन नि त, यो त यिनीहरूले गरेको कुरा होइन भने। एउटा
तर अब तिनै पार्टीका तिनै नेताका भातृ सङ्गठन चाहिँ सडकमा पुगेर नारा जुलुस गरिराखेका छन्, अश्रु ग्यास प्रहार भएको छ, आन्दोलन हिंसात्मक बनाउनेतर्फ अग्रसर भएको हो कि जस्तो देखिन्छ। आज बानेश्वरको स्थिति हेर्दा घाइते भएका छन् मान्छेहरू, अब त्यहाँ हल्ला, एउटा खालको आतङ्क छ रोडमा। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
केही पनि भन्दिनँ, किनभने उनीहरू सायद सच्चा मनले त्यहाँ होलान्, देशप्रतिको मायाले त्यहाँ होलान्, निष्ठा उनीहरूभित्र पनि होला। अब यो केही होइन, त्यहाँ किन गएका भन्ने अधिकार त मसँग बन्दैन। तर मैले चाहिँ भनेको के थिएँ भने हामीले त्यहाँ होइन आफ्नो दल घेर्नुपर्ने हुन्छ। देव गुरुङ र लीलामणिले संवाद क्लबमा प्राइम टिभीमा अन्तर्वार्ता दिएर समस्याको समाधान हुँदैन, किन यो गरेकै उनीहरूले हो क्या। बुझिन्छ नि है नेपाली त, डिबेटको विषय नै होइन क्या यो। यो ठ्याक्कै गरेको यिनीहरूले नै हो। त्यसमा यो मैले मेरो टेबलमा आएकै छैन भनेको थिएँ प्रचण्डले। हिजो एउटा कुरा बाहिर आइरहेको छ, त्यसमध्ये एउटा कमिटी चाहिँ प्रचण्डले नै बनाएको रहेछ। सबै छवटा सरकार यसमा संलग्न छन्। सबभन्दा चर्को जस्तो एमालेको कुरा गर्दा एउटा सरकारमा भीमरावल आफै छन्, माओवादीको कुरा गर्दा दुई तिनवटा सरकारमा ऊ संलग्न छ। एउटाको प्रधानमन्त्री नै प्रचण्ड छन्, एउटाको सुरुवातकर्ताको बाबुराम छन्। अनि यसको उत्तर सुरेन्द्र केसीले दिनुपर्छ भने जस्तो गरेर माहौल निर्माण गरिएको छ। त यो आफै एमसीसी गराउने दुष्चक्रको एउटा माखे साङ्लोमा त परिरहेको छैन भन्ने पनि लाग्छ कहिलेकाहीँ मलाई, किनभने यो यसरी त यसलाई रोक्नै सकिँदैन।
अझै पनि गठबन्धन कायम राख्नुपर्छ यो भनिरहेका छन् क्या।
होइन, गठबन्धन त
यो बडा अचम्मको कुरा चाहिँ यो छ डाक्टर साहब, बताइहाल्छ।
त्यो केही गठबन्धन त्यो केही अचम्म।
अझ जनमोर्चाकी सांसद पौडेलले त के भन्दैछन् भने यो जनमोर्चालाई गठबन्धनबाट अलग्याउने षड्यन्त्र भइराखेको छ पो भनिरहेको छ।
बरु माधुरी दीक्षितको कुरा गरौँ क्या बाबु, यिनीहरूको कुरा गर्नुभन्दा कमसेकम हाँस्छन् युवाहरू, डाक्टर साहबले पनि माधुरीको कुरा गर्नु भन्छन्, मुसु मुसु गर्छन्। त्यसमा बरु केही तत्त्वज्ञान होला, यीको कुराबाट त केही पनि आउँदैन। मैले भनिहालेँ नि, पाँचवटा गठबन्धन मध्ये दुईजनाले एमसिसीलाई पत्राचार गर्ने के अधिकार थियो भन्नु त? यो त ती दुईजना त गठबन्धनका मातहत हुन् नि, किन यसो गरेकोसम्म भनेको छैन उनीहरूले। अब यही कुरा ओलीले गरेको भए के हुन्थ्यो होला अहिले भन्नु त? त्यसकारण जो एमसिसीको विरुद्धमा सडकमा उत्रिएको छ उनीहरूको यो विधि आफैमा निष्कर्षमा पुग्ने खालको विधि हुँदैन, यसले कुनै परिणाम दिँदैन, एमसिसी हुन्छ। मैले आज भने हो र।
तर विषय त त्यतै गयो। सुरेन्द्र केसी एमसिसीको पक्षमा बोलो भन्ने आलोचना गरे मान्छेहरूले, अब बुझ्छन् होला बिस्तारै मान्छेले के भन्न खोजेको थियो, के हुँदैछ, यिनीहरू के गरिराखेका छन् भन्ने कुरा अब मानिसहरूले क्रमशः बुझ्दै जालान् डाक्टर साहब भन्ने कुरा जारी राख्नुपर्छ। अहिले जुन यो एमसीसी टेबल गरियो अनुमोदनका लागि संसदमा, यो टेबल गराउने बैठक शीर्ष नेताहरूको, गठबन्धनका शीर्ष नेताहरूको बैठकमा चाहिँ झलनाथ खनाल र अर्का नेता नारायण काजी श्रेष्ठलाई बोलाइएन, उनीहरूलाई कुनै जानकारी दिएन भन्ने खालको कुरा आइरहेको छ। अब नारायण काजी र झलनाथ यो समाजवादी माधवजीको पार्टी र प्रचण्डजीको पार्टीमा अब विभाजनको सङ्केत देखिएको हो यो?
अब यिनीहरू पदखोर, अवसरवादी र द्रव्य पिशाच भएको हुनाले लाचार भएर तिनै बस्छन् भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ न उनीहरू के गर्छन्। उनीहरूको आजसम्मको विगत हेर्दाखेरि उनीहरूले पद र प्रतिष्ठा द्रव्यभन्दा अरू कुराको लागि केही गरेको मलाई सम्झना छैन। अब झलनाथको कुरा गर्ने भने उनको अहिलेसम्म अरबभन्दा बढीको विचलन भइसक्यो राज्यको ढुकुटीबाट। 72 करोड त त्यही सर्पको काण्डमा भन्ने छ। 35, 75, 76 लाख पहिला अमेरिकामा उपचार गर्दा भन्ने भयो, 52 लाख योचोटि भयो, झन्डै 1.5 अरबको अङ्क त यहीँ आइसक्यो। अब नारायण काजीको पनि जापानमा उपचार गर्दाखेरि 35-36 लाखको बिगो छ उपचारको मात्रै। पदमा त उनी मालामाल छन्, भर्खरै निर्वाचन हारेका छन्, राष्ट्रिय सभामा पुगेका छन्। मलाई मन्त्री कि मलाई मन्त्री भनेर छाती पिट्दै थिए। यिनीहरूको विगत चाहिँ यस्तो छ। कुनै डिपार्चर होला भनेर त मैले अपेक्षा गरेको छैन।
डाक्टर साहब, अब यही सवालमा माओवादीका 3जना सांसदहरूले यो टेबल गर्ने कुरामा लिखित असहमति जारी गरे, देव गुरुङ लगायतले। यसको केही अर्थ छ?
के अर्थ छ यसको?
यो के को नाटक हो त?
होइन, यो उनीहरूको रोदन हो, त्यो गोहीको आँसु भन्छन् नि। अरू कुनै कुराको केही पनि अर्थ छैन। आफ्नो सेन्ट्रल कमिटीमा तपाईँले यो किन गर्नुभएको कमरेड प्रचण्ड भन्नुपर्छ, त्यहाँ लेख्नुपर्छ नोट अफ डिसेन्ट, यसको मात्रै अर्थ छ, अरूको केही पनि अर्थ छैन। रामकुमारीले भनेकै छ नि त, बेदुरामले पनि बल्कि भने हिजो सरकारमा गएका मन्त्री भनेको हाम्रो भातृ सङ्गठनका सदस्य होइनन्। के भने त उनले? तिनीहरू हाम्रो खटनपटनमा छैनन् भनेको न भयो। रामकुमारीले के भन्नु भने पार्टीको कुरा पार्टीले गर्ने हो, सरकारको कुरा हामीले गर्ने हो। देउपाको सरकारको सदस्यको हैसियतले एमसिसीको दाहिने देब्रेमा मन्त्री उभिन मिल्दैन। सिद्धिएन कुरा कि अझै केही बुझ्न बाँकी छ?
अनि बुझ्न बाँकी छैन। त्यहाँ भोटिङ नै हुँदाखेरि पनि मन्त्रीहरूले सहभागी नहुने भन्ने खालको त निर्णय नै गरिसकेका छन् उनीहरूले।
अनि त्यसो हो भने त उनीहरूसँग अलिकति पनि दम थियो भने त उनीहरूले त त्यहाँबाट हामी यो एमसिसी नेपाल राष्ट्र र नेपाली जनताको विरुद्ध भएको हुनाले हामी यसको पक्षमा छैनौँ, अन्तिम समयसम्म लड्छौँ, शेरबहादुरले जबरजस्ती गरे भने हामी त्यहाँबाट बाहिरिन्छौँ। दुर्गा पौडेलहरूले भन्ने कुरा त यो हो नि त, उनीहरू यो भन्छन् र बिचरा। त्यसकारण मैले हिजैदेखि भने वास्तवमा प्रतिगामी ओली होइन यिनीहरू हुन् है, तर मान्दैनन् उनीहरू, खान्छन् खुँदो। अब के गर्ने त मैले?
डाक्टर साहब, अब यो जुन सडक आन्दोलन छ, हिंसा भड्किराखेको छ, यस्तो बेला यो जनताको असन्तुष्टिका बीच यो काम गर्न नेपाली काङ्ग्रेस जसरी उद्धत भयो, यो सरकार, यी पार्टीहरू काङ्ग्रेस कम्युनिस्ट जो गठबन्धन उद्धत भयो, अब कस्तो खालको चुनौतीको सामना गर्नुपर्ने स्थिति आउन सक्छ बताइदिनुहोस् त।
आउँदैन यो।
राजनीतिमा
मलाई लाग्छ अब मलाई लाग्छ सामसुम हुन्छ होला यो, किनभने मोरल्ली हामी हारिसक्यौँ र हामीले अमेरिकाले यहाँ आएर जे पनि गर्न सक्ने वातावरण बनाइदियौँ हामीले अब। किन अमेरिका अहिले जुन प्रतिरोधात्मक आवाज जे आइराखेको छ, जहाँबाट आएको भए पनि त्यो अनुसार नै एमसीले भोलि हरकत गर्ने प्रष्टै छ। र उनीहरूले मानिलिउँ भोलि यस्तो हुन्छ भनेको भन्ने देखे जस्तो गरेर उनीहरूले त्यसको चाहिँ
आगमनलाई आमन्त्रण गरिराखेका छन्, विषयलाई सहज बनाइदिने स्थितिमा गयो विषय।
मतलब आगमन त्यसलाई सहज त्यसको वैधानिक मनोगत रूपमा अमेरिका अत्याचार गर्न यहाँ आउने हो भन्ने कुरा सम्प्रेषित भयो।
सेना आउँछ कि आउँछ भनेपछि त आइदेऊ कि आइदेऊ भने जस्तो पनि भयो। फेरि
होइन, सेना त्यस रूप अनुहारमा नआउला, ऊ जुन अनुहारमा आउला, अनि उनीहरूले चाहिँ जस्तो भोलि के के गर्ने हुन् नि त्यहाँ। अब झलनाथ खनाल त छोरी चेली इत्यादि समेत भनेका छन् नि त।
अब भोलि अलिकति पनि तलमाथि भयो, कुनै अर्कोले षड्यन्त्र गरेर पनि त्यस्तो वारदात भयो भन्ने प्रोपेगेन्डा मात्रै गरिदियो भने पनि अनि बदनाम हुने भने त अमेरिकाको पनि। अब रणनीति त्यहाँभित्र के के छ, के के गर्न आएका हुन्, कस्तो कस्तो उनीहरूको चाहना हो, के के हो, त्यो जम्मै कुरा चाहिँ अब
गराउनका निम्ति यिनीहरूले अनुमोदन गर्नेवाला छन् भन्नेतिर विषय गयो। अब यसको सबैभन्दा ठुलो दोषी को हो डाक्टर साहब यो विषयमा?
होइन। अब यो त यो जम्मैको जिम्मेवारी प्रचण्डको हो, जम्मै उहाँ नल।
यो टेबल गर्नेदेखि लिएर अहिले यो अगाडि बढाउने कुरामा
किनभने यो सुरु भएको छ बाबुरामको पालामा। त्यति बेला दलको प्रधानमन्त्री, दलको अध्यक्ष छन् प्रचण्ड, अर्थमन्त्री छन् वर्षमान पुन। यो प्रोसिड भयो। एउटा क्याबिनेटमा उनी आफै प्रधानमन्त्री छन् र अन्य अवस्थामा महराले गएर फाइनल गरेको भन्ने छ परराष्ट्र मन्त्रीको रूपमा। अब अहिले पनि गठबन्धनमा प्रचण्ड नै छन् शेरबहादुरसँग, जसको मन्त्रीले यसलाई सदर गरेको छ। सायद त्यो क्याबिनेटमा माओवादीको पनि सहकार्य छ। अनि यसको जिम्मेवारी कसले लिने त? अन्य
अब नबुझेर गरे कि भनौँ भने पछिल्लोचोटि पटक पटक बुझेर पनि पत्र लेखिराखेका छन्। जनताको विरोधको स्वरलाई सुन्दा सुन्दै पनि उनी विभिन्न यो भूमिकामा एमसीसी अगाडि बढाउने भूमिकामा संलग्न भएकै देखिन्छ प्रचण्ड। भनेपछि अब माओवादी केन्द्रभित्र यो एमसीसीको विरोध गर्ने जनमत टुक्रिने या ध्रुवीकरण हुने स्थिति छ,
अब मलाई त्यस्तो लाग्दैन, किनभने नेपाली राजनीतिले, नेपाली नेताहरूले, नेपाली जनले पनि आफ्नो सत्व क्रमशः कमजोर बनाएको भन्ने नै लाग्छ मलाई चाहिँ। र नेतृत्व वास्तवमा बेइमान गरिराखेको छ भन्ने कुरा हामीले चाहिँ देख्यौँ झलझली। अब यत्रो बौद्धिक जमात, यत्रो नागरिक समाज, त्यो ओलीले गरेको सबै कुरा देख्ने अनि यो चाहिँ केही नदेख्ने भन्ने चाहिँ कस्तो हो त? रतन्दो हो त यो? त यो त कत्रो विडम्बना छ त। अब गुठी विधेयकमा सिङ्गो काठमाडौँ उल्टिने, यसमा एक मुठी मान्छे मात्रै बानेश्वरमा भेला हुने भनेपछि कस्तो खालको हाम्रो संस्कृति प्रियता हो, कस्तो खालको राष्ट्रियता हो, कस्तो चेतना हो भन्ने कुरा आएन त यहाँबाट।
कस्तो खालको चेतना हो भन्ने पनि आयो विषय।
त्यसकारण मैले हिजैदेखि भनेको योबाट चाहिँ परिणाम आउँदैन है, किनभने यो गर्ने कर्ताहरू तिमीभित्रै छन्। अहिले यहाँ जस्तो भनौँ न, माओवादी के पनि अखिलको क्रान्तिकारी होला, अर्को वाइसिएल होला, अर्को को को होला, अनि यो कसलाई के भनेको त त्यहाँ गएर भने गरेको आफ्नो नेताले होइन भने यो। अनि यो कसले गरेको त भने नि यो,
ती गर्नेहरू नै गएका भातृ सङ्गठन गएर पुलिसलाई ढुङ्गा हानिरहेछन्,
अनि के भयो त यो? यस्तो पनि कुनै कुरा हुन्छ भने मैले चाहिँ अहिले पनि मलाई एउटा पुतली सडकमा
गर्ने संसदभित्र बसेर टेबल गर्दैछ,
ल आफ्नो प्रतिनिधि हो त्यो प्रचण्डले then and there decision गरेर यसलाई नेपाली जनताले अत्यन्त घृणा गरे। यो नेपाली जनताले घृणा गरेको विषयको वाहक म हुन सक्दिनँ
यो टेबल हुन सक्दैन भनिदिएको भए त।
भनिदिएको भए त अनि यस्तो जाबो त्यस्तो ल्याङ्ग्रो शेरबहादुरले गर्न सक्छन् र भने शेरबहादुरसँग त्यो लुर छ र। अब दुर्गा पौडेललाई चिन्ता छ हाम्रो गठबन्धन टुट्ला कि भनेर।
डाक्टर साहब, यही सन्दर्भलाई लिएर जसरी चीन र अमेरिकाको वाक एउटा युद्ध जस्तै सार्वजनिक भयो, के भन्नुहुन्छ डाक्टर साहब? अब एमसीसी त टेबल भयो, अगाडि बढ्यो, यो गर्नेमा यिनी राजनीतिक दलका शीर्ष नेताहरू गठबन्धनवालाहरू अगाडि बढेको देखिन्छ। अब यो अनुमोदन हुने प्रक्रियातिर जान्छ, गइसकेको छ, चुकिसकेका छन् भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्, डाक्टर साहबले धेरैचोटि भन्नु पनि भएको छ। अब त्योभन्दा मास्तिर गएर जुन खालको बहस उठेको छ चीन र अमेरिका बीच यो विषयले, यो के भन्नुहुन्छ यो विषय?
म त केही भन्दिनँ, अब परिणाम पर्ख्यौँ, किनभने यो हाम्रा नेताहरूले गरेको हो, यो नियतिको खेल हो, यसलाई झेल्नुको कुनै पनि विकल्प छैन। के भनेर के हुन्छ
यिनै नेतालाई भगवान मान्दाको परिणाम अब भोग्नु हामीले, त्योभन्दा अर्को उपाय छैन।
के हुन्छ त अब? अनि अब के यसमा के छ त? किनभने यो कुनै ठुलै कुरा थिएन, ल ठिक छ भन्ने थपकन्दा हाउस बनाउने अहिले पनि बितेको छैन। हामीले सकेसम्म चाँडो यसलाई प्रसारित गरिदिउँ। म यहीँबाट आह्वान गर्छु, अहिले पनि बितेको छैन, हामी यसलाई रोक्न सक्छौँ।
अहिले पनि त के बितेको छ, किन हाउसमा छलफल विचार विमर्श प्रस्ताव दर्ता हुँदैन भन्ने कुरा हुन्छ।
हुन्छ, छलफल त किन नहुने, छलफल हुनै पारित हुनैपर्छ, हुन्छ नि भन्ने कुरा त छैन नि त।
छैन नि त। कति शेरबहादुरकै सरकार कतिचोटि गिरेको छ त्यहाँ।
दलका नेता इमान्दार हुने हो भने त अझै पनि समय छ भन्ने डाक्टर साहबको कुरा हो। तर त्यस्तो सम्भावना छ त डाक्टर साहब?
होइन, अब
गर्ला नि त यिनीहरूले त्यो भूमिका
गर्ने जस्तो त लाग्दैन, तर बा हामीले यो यति बोलिदिएपछि उनीहरूलाई अलिकति इन्धन मिल्छ कि, ऊर्जा आउँछ कि, किनभने अहिले पनि चाहन्छ यो नेपाली जनताले मन नपराएको प्रोजेक्ट हो यो, र यसले गर्दा नेपाल अमेरिका सुसम्बन्धमा पनि गतिरोध आउँछ। यसले गर्दा आउन त उसो गर्दा पनि आउँछ, तर त्योभन्दा यो कम क्षतिको हुन्छ। अर्धनाश, पूर्ण नाशभन्दा अर्धनाश राम्रो भन्छन् नि।
कम्तीमा रोक्न सकियो भने अर्धनाशमा चित्त बुझाउने ठाउँ हुन्छ भन्ने
यस यस किनभने अब अर्धनाश त 14-15 अरब त हाम्रो गइ नै सकेको छ,
त्यहाँ लगभग नेपालका लागि त नेपालको अर्थतन्त्रलाई हेर्ने भने पुरा नाश हो नि त्यो।
त्यो गइ नै सकेको छ। तर एमसिसी पछाडि जुन हामीले चाहिँ आशंका गरेका छौँ, झलनाथले जे सूत्रहरू दिएका छन् हिजो, यी चाहिँ यसका नेगेटिभ पक्ष हुन् भनेर, त्यो क्षतिबाट त बच्छ नि त नेपालको राजनीति। अहिले पनि मौका छ, ठिक छ छलफल गर्ने। अमेरिकाले पनि यसमा डेमोक्रेटिक कन्ट्री हो, नो भन्ने कुरा केही छैन। हामीले प्रयास गऱ्यौँ, यति गरेर पनि हामीले प्रयास गऱ्यौँ, हाउसमा दोहोरो छलफल भयो, तर दुर्भाग्य कुरा हामीले यसमा सफलता पाउन सकेनौँ। We are sorry भन्न त पाइयो नि। अमेरिका श्रीलङ्काको त दृष्टान्तै छ
नेपाली जनता र समाजमा ध्रुवीकरण नआओस् भन्नका लागि मैले यो एमसिसी टेबल गरेँ भनेर सभामुखले अभिव्यक्ति दिए। यो टेबल गर्दै गर्दा यो रुवावासी हो कि साँच्चै उनीहरूले विवेक पुर्याएका हुन् डाक्टर साहब?
होइन। ध्रुवीकरण अब हुन्छ कि यसो गर्दा चाहिँ हुन्छ त त्यो होइन।
के भनेका हुन् सभामुखले?
उनले, मलाई लाग्छ उनले सन्तुलन गुमाइसके होला उनले। यो सन्तुलित भनाइ होइन यो। यसो गर्दा कसरी ध्रुवीकरण रोकिन्छ त? अब पो ध्रुवीकरण तीव्र भएर जान्छ त, किनभने एमसिसी पक्ष र एमसिसी विरोधी भएर हुन्छ। मान्छे के भन्छ भने यिनीहरूलाई नै जनताले छोड्दैनन् भन्दैछन्। स्वागत नेपालले त घर घरमा गएर काट्छु भनिरहेछन्, अनि कसरी ध्रुवीकरण रोकियो त? अनि त्यो घर घरमा गएर काट्छु भन्ने र काटिनेको बिचमा पो ध्रुवीकरण हुने देख्छु त म त। कि म केही कुरा बुझ्दिनँ यो देशमा। कसै कसैले सुरेन्द्र केसी प्रोफेसर भएन अरे भन्ने पनि सुन्छु, अनुहार हेर्दा त त्यस्तो होइन कि भन्ने जस्तो लाग्छ मलाई। त्यतैतिर गइरहेको छ क्या मेरो बुझाइ। प्रोफेसर हुँ भन्नेको कैयौँको अनुहार म चिन्छु, उनीहरू कसरी प्रोफेसर भयो भने पनि मलाई थाहा छ। मेरै प्रोफेसरसिपमा प्रश्न उठाइरहेका छन्। त्यस्तै त भइरहेको छैन कुरा। मलाई कहिलेकाहीँ डर लाग्छ कि सुन्दा। ध्रुवीकरण अब हुन्छ कि यसो गर्दा चाहिँ हुन्छ त? मैले देख्दा त यसो गर्दा चाहिँ ध्रुवीकरण हुनुपर्ने हो
भनेपछि सभामुखको यो अभिव्यक्ति सन्तुलित छैन, आलोचना योग्य हो
होइन। यो त आलोचना योग्य होइन, यो त घृणा लायक छ, यो खेदजनक छ यो अभिव्यक्ति। उनले आफ्नो लाचारी प्रकट गर्नुपर्छ, सकेको मैले गरेको हुँ। तर यो रामकुमारले ठिक्क भनेको छ नि त, यो त पूर्ववर्ती सरकारहरूले दिएको विरासत हो। अब राज्य अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ भन्ने कुरा बच्चालाई पनि थाहा छ नि त। के गर्न सक्छन् र अग्नि खरेलले यसमा, सापकोटाले के गर्न सक्छन् यिनले?
सबकोटा।
यिनको हातमा के छ र? त्यही भन्दै भइगयो नि, किन ध्रुवीकरण र समीकरण भन्नु पर्यो? त्यो त बेवकुफी कुरा हो नि। उनले के गर्न सक्छन् ल? रोक्न सक्छन् उनले? के पनि गर्न सक्दैनन् उनले त। उनले त त्यहाँ प्रस्तुत भएको चिज पढेर सुनाइदिने हो। अनि ध्रुवीकरण र समीकरणको कुरा यहाँ कहाँ आउँछ? मैले भनिहालेँ, उनले त प्रचण्डले दिएको आदेश मान्ने हो र उनले पहिले भनेको पनि छ, प्रचण्डको अगाडि देशको संविधान कानुन नियम केही पनि होइन भने उनले पहिले भनिरहेको छ त्यही कुरा, त्यही कुरा।
त्यो माने पनि उनले आज माने पनि, किनभने सभामुखले अब अडान लिन्छन्, प्रचण्डको मात्रै कुरालाई उनी हुबहु रबर स्टाम्प भएर अघि बढ्ने पक्षमा सभामुख देखिँदैनन् भन्ने केही मान्छेको त आशा अपेक्षा पनि थियो, डाक्टर साहबको नभए पनि यो कुरा सम्भव होइन छैन भन्ने डाक्टर साहबले पहिले नै भन्नुभयो, प्रचण्डकै रबर स्टाम्प हुन् भन्नुभयो। तर अब मान्छेलाई, सर्वसाधारण मान्छेलाई सभामुखले केही भूमिका खेल्छन् कि भन्ने आशा थियो, सभामुखको पनि अनुहार देखियो त्यसो भए आज होइन।
सभामुखलाई मैले लेख्दा विषय नै नभनौँ, किनभने उनी विषय नै होइनन्, किनभने उनी सभामुख हुनु लायक पनि होइनन्, योग्य पनि होइनन्, के पनि होइन। यतिको लागि प्रचण्डले उनलाई त्यहाँ ल्याएर राखिदिएको बस गरे, त्यति हो मैले बुझेको।
डाक्टर साहब, यो सबै कलङ्कको भारी चाहिँ एक्लै नेपाली काङ्ग्रेसले बोक्ने आँट किन गरेको?
नेपाली काङ्ग्रेस कहाँ कलङ्क छ? उसको त यसमा कलङ्कै छैन त।
होइन, नेपाली काङ्ग्रेसले एमसिसीलाई जोड दिएर लागेको कुरामा त अब काङ्ग्रेस दरै गरी लाग्यो नि त नेपाली काङ्ग्रेस यो विषयमा।
होइन, दरो गरी लाग्यो त अनि अरू चार समूहले हुँदैन भनेको भए काङ्ग्रेसको के जोर चल्थ्यो त्यहाँ? यसको सम्पूर्ण जिम्मेवारी प्रचण्डलाई जान्छ, काङ्ग्रेसलाई कसरी जान्छ? यो काङ्ग्रेसले गरे हो र यो
अहिले त यो काङ्ग्रेसले गरेको भनेर अझ यो ज्ञानेन्द्र बहादुर कार्कीले गरेको भनेर अझै तीव्र ढङ्गले सडकमा नारा लाउने, सेरे मुर्दाबाद भन्ने यस्ता खालका गतिविधि त तल रातो झन्डा बोकेर भइराखेकै छ।
होइन। अब आफूलाई साथीहरू पुनः समीक्षा गरौँ, त्यो गर्दाखेरि त अझ विषय चाहिँ बिग्रिन्छ। अझै मौका छ, हामी ठिक आलोचना गरौँ न। यो रोक्न कसले सक्छ त्यो हेरौँ न। यो ठ्याक्कै प्रचण्डले मात्रै रोक्न, अग्नि सापकोटालाई नो भनिदिने बित्तिकै रोकिएको नि यो ल कसरी हुन्छ ल भन्नु त? अग्नि सापकोटालाई म यो पढेर सुनाउँदिनँ भन्यो भने अनि यो ठिक छ, हाउस पढ्दै भए हाउस विघटन भए के हुन्छ त? ताजा नेपाली जनताबाट जनादेश लिएर आउँ,
तल डाँडा कटाइदिन्छन् जनताले भन्ने डर छन्।
अनि जनताले डाँडा कटाए के हुन्छ त भनेको नि? आफ्नो स्वाभिमान, आफ्नो सत्व, आफ्नो एउटा देशभक्ति त जिउँदै रहन्छ नि त।
डाक्टर साहबसँग पो त्यो देशभक्ति विचार छ र तपाईँ त्यसो भन्नुहुन्छ त। तर जनताले डाँडा कटाइदियो भने त म कसरी बाँच्नु भन्ने पिर चाहिँ वडाध्यक्ष जित्ने स्थिति छैन भन्ने च्यालेन्ज छ। केपी ओलीले पानी मुनि गए पनि छोड्दैनौँ भनेर सार्वजनिक रूपमा बोलेपछि जनतामा जाने त्रासले नै यो स्थिति भएको होला नि त त्यसो भए भन्ने कुरा अनुमान गर्न सकिन्छ।
अब लोकतन्त्रमा जनतासँग जान पनि डराउने हो भने त अब यो त बच्चाले आमाको काखमा जान डराउने जस्तै भयो। बच्चाले आमाको काखमा जान डराउने हो भने, दुध खान घिनाउने हो भने कसरी बाँच्ने त त्यसले?
डाक्टर साहब ठ्याक्कै अब भनिदिनु त, अब यस पछाडि एमसिसी पास हुन्छ, त्यस पछाडि राजनीतिक कोर्स कता जान्छ?
यो त अब केही हुँदैन, सुटुक्क यो पास हुन्छ। अनि यिनीहरूको एउटा टोलीलाई यी मध्येका जो ठुल्ठुला कुरा गर्नलाई भिआइपी भ्रमणमा अमेरिका पठाउँछ, अनि हामीहरू दरगाह दिशा लाग्छौँ, अनि अमेरिकीहरूको जे योजना हो त्यो चाहिँ सुचारू हुन्छ। हिजो भन्दै थिए त त्यो विष्ट भन्ने डाइरेक्टर, काम धमाधम भइरहेछ तल, अनेक रुख काट्ने काम, जग्गा अधिग्रहण गर्ने काम, त्यसको चाहिँ म्यापिङ गर्ने काम गुटुटुटु भएको भएकै छ। त्यसकारण प्रचण्ड बाहेक अरू कसैले यसलाई रोक्न सक्दैन थियो। अब उनले आत्मसमर्पण गरे भने सकियो यो।
होइन, गरे भने कि गरिसके,
होइन, त्यो त अब अझै निर्णय आउनु त बाँकी नै छ नि त, किन त्यो हाउस हो
अहिले नै आत्मसमर्पण गरे भन्न सकिने स्थिति छैन।
होइन। किन भरे उल्टो गरिदियो भने त हामी फसेनौँ, किनभने एलिमेन्ट आवरमा पनि मान्छेले धारणा चेन्ज गर्न सक्छ नि त। ल शेरबहादुरजी, तपाईँसँग यहाँ मात्रै हाम्रो सहकार्य, हामी निस्केर हिँड्यौँ भनिदियो भने के गर्छन् त शेरबहादुर? त्यसपछि उनले एमाले लिएर आउनु पर्यो। एमालेलाई मैले अहिले नै भन्दैछु, खबरदार तिमीहरू यसमा फसौला, तिमीहरूले भनेको एमसीको आउटराइट रिजेक्ट गर्ने हो, तिमीहरूलाई कारण चाहिँ यो भनिदिएको छु मैले एमालेलाई, होइन हजुर।
मान्लान् यो कुरा?
अब मान्दैनन् त अब मैले के गर्न सकेँ?
मान्छन् त यो कुरा?
खालि मेरो रिकमेन्ड, डाक्टरले त रिकमेन्डेसन दिने हो, तिमीलाई टिबी छ, यो यो औषधि खानुपर्छ, होइन म झोल खान्छु खुर्सानीको भन्छ भने मर्छ, अब के गर्ने त मैले?
भनेपछि अब नेकपा एमाले खोर्सानीको झोल नखाओस् भन्ने हाम्रो सब कामना हो भन्ने कुरा त एउटा रह्यो। तर नेपाली काङ्ग्रेसले जवाफ माग्यो, एमसिसी टेबल भयो, अब हाम्रो धारणा देखिहाल्यौ, अब एमाले बोल के हो तिमीहरूको धारणा भनेर काङ्ग्रेसले त भनिसक्यो। अब एमाले धारणा व्यक्त गर्ने समय आयो।
अब उसले त पहिल्यै भनेको छ गठबन्धनले आफूलाई प्रश्न पारोस्, त्यसपछि हामी हाम्रो धारणा दिन्छौँ। अब गठबन्धन एमसीको पक्षमा भन्ने कुरा चित्रबहादुरले जत्रै ठुलो कुरा गरे पनि पुष्टि भयो। अब एमाले यस पनि भन्न सक्छ, नो पनि भन्न सक्छ। मेरो भनाइ चाहिँ के भने भाइ तिमीहरू नो भनिदियो, किनभने प्रतिपक्षलाई त्यो हैसियत पनि हुन्छ। प्रतिपक्षले नेपाली जनताको जुन ताजा भावना हो त्यसको प्रतिबिम्बन पनि गर्नुपर्ने हुन्छ। यो हामीले नै राखेको, हाम्रो पनि यसमा योगदान रहेको विभिन्न परिस्थिति भए पनि अहिलेको जनमानसको चाहिँ जनभावनालाई मध्यनजर गर्दै हामी यसको पक्षमा उभिन असमर्थ छौँ सरी भनेर ऊ हिँडिदिन सक्छ।
जस्तो एमाले त्यसरी हिँड्यो भने यो अनुमोदन हुँदैन,
हुन्छ, स्वतः हुन्छ अनुमोदन। अनुमोदन त जम्मै वामपन्थी पार्टी गए पनि अनुमोदन हुन्छ, अब हुन्छ।
साधारण बहुमतले भनेको छ त्यहाँ,
अब उपस्थितिको साधारण बहुमत भन्ने छ, सिद्धिको त्यहाँ दर्ता गर्नु नै एमसीसी पारित हुनु हो। तर प्रचण्डले धम्क्यायो भने, प्रचण्ड भनेको त एउटा शक्ति हो नि त, गरी खान सक्दैन नि यिनीहरूले। तर यो प्रचण्डकै प्रपञ्चमा भएको जस्तो मलाई लाग्छ, यो पारित हुन्छ,
यो त्यतातिर गयो विषय।
मलाई चाहिँ त्यो लाग्छ।
डाक्टर साहब, जाँदै जाँदै के भन्न चाहनुहुन्छ? अब सडकमा छिटपुट आन्दोलनहरू भइराखेका छन्, विरोधको स्वर धेरै उच्च छ, नेपाली जनता एमसीसीको पक्षमा छैनन् भन्ने कुरा जगजाहेर छ, तर पनि यो टेबल भयो र हुने प्रक्रियामा गयो। अब यी कुराहरूलाई सारांशमा नेपाली जनताले बुझ्नुपर्ने अबको राजनीति र परिस्थितिबारे के हो, तपाईँ के भन्न चाहनुहुन्छ?
अब जनता चाहिँ एमसीसीको पक्षमा छन् कि छैनन् भन्ने कुरा अब आउने निर्वाचनमा एमसीसीका यी पारितकर्ताहरूको विरुद्धमा मतदान गर्छन् कि गर्दैनन् भन्नेबाट हेर्नुपर्छ। र अब यो एमसीसीको पक्षमा को उभिन्छ, विपक्षमा को उभिन्छ, त्यो हामीले हेर्नुपर्छ। त्यो अनुसार हामीले चाहिँ हाम्रो जुन मतदानको प्याटर्न छ त्यो प्याटर्नलाई बदल्यौँ भने तपाईँले भनेको कुरामा तर्क हुन्छ, होइन भने यो एमसीसी भन्ने चिज तिनै नेपाली जनताले गरेको भन्ने बाहेक अरू कुराको पुष्टि हुँदैन। अब हेरौँ जनता कहाँ छ।
यही बेला गगन थापाहरूले के भन्दैछन् भने यो एमसीसी गरेर भोलि अमेरिकाले गलतै गर्यो भने रिजेक्ट गर्न सक्ने कुरा हुन्छ, जितेर आउने त आखिरी काङ्ग्रेस एमाले माओवादीका हामीहरू नै हो, त गलत गर्यो भने भोलि यसलाई चाहिँ हामी क्यान्सल गरिदिन सक्छौँ संसदबाटै, यस्तो खालको अभिव्यक्ति पनि दिइराखेका छन् गगन थापाहरू। यो सम्भव छ अब?
अनि गगन थापाले त हिजो उही रूपमा पारित गर्न सकिँदैन, संशोधन गर्नुपर्छ पनि भनेको छ। गगन थापा भन्नेको पनि त मुख त एउटै त होला नि, होइन? कसरी यो पटक पटक बेग्ला बेग्ली कुरा भन्छन् त गगन थापाले, अर्थ छैन। मुख्य कुरा चाहिँ के भने एमसीसी विवादमा आयो, विवादास्पद कुरा जबरजस्ती प्याउनु राम्रो हुँदैन, त्यसकारण यसलाई फर्केर समीक्षा गर्ने हो। अहिले पनि जहाँ त्रुटि हुन खोज्दैछ त्यसलाई रोक्ने हो। त्रुटि भइसकेर सच्याउला भन्ने कुरा कसरी एउटा वाइजर मान्छेले भन्न सक्छ? त्यो त भन्न सक्दैन नि। क्यान्सरमा के भन्छन् डाक्टरले भनेदेखि तपाईँ लेट यहाँ आउनुभयो भन्छन्। थर्ड स्टेजबाट अगाडि बढिसकेपछि त्यो बाँच्ने चान्स हुँदैन। फर्स्ट स्टेजमै हो ट्रिटमेन्ट गर्ने। क्यान्सर पनि निको हुन सक्छ प्रोभाइडेड तपाईँ बिफोर प्री स्टेज फर्स्ट स्टेजमा त्यहाँ पुग्नुभयो। म बाँचेँ नि त, किनभने म प्री स्टेजमा पुगेको थिएँ। त्यस कारण कतिपय मेरा दुश्मनहरूले कस्तो प्रोपेगेन्डा गरे भने सुरेन्द्र केसीको क्यान्सरै होइन, क्यान्सर भए त मरिहाल्थ्यो नि भन्नु भने। त्यसो भने बीपी कोइराला 28 वर्षमा क्यान्सर थियो, 69 वर्षमा मरे, यो अवधि कसरी बाँचे त भन्छु तिनीहरूलाई म। क्यान्सर पनि बाँच्दो रहेछ नि त। भनेपछि एमसिसीलाई पनि व्यवस्थापन गर्न सकिन्छ, अमेरिकालाई पनि सम्झाउन सकिन्छ। मैले बिहान एउटा अन्तर्वार्तामा भनेको थिएँ, तिमीहरू सक्दैनौ भने अमेरिकासँग बिच बचाउ म गरिदिउँला, म सहजकर्ता भएर तिमीहरू मलाई अधिकार दियो, अधिकार सम्पन्न प्लेनिपोटेन्सियरी रिप्रेजेन्ट बनाएर मलाई अमेरिका पठाऊ, म यो मिलाएर आइदिन्छु। सम्भव छ त। तर उनीहरूले चाहिँ आत्मसमर्पण गरिसकेका छन्, किनभने उनीहरूले माल खाइसकेका छन्। यो कुरा आफ्नो पार्टीमा यी माल खानेहरू को हुन् भनेर प्रश्न उठाउनु पर्नेमा हाम्रो नेपाली जनता भन्ने, एमसीसी विरोधी भन्ने इत्यादि भन्ने चाहिँ अमेरिकी दूतावास घेर्न पुग्यो। अमेरिकी दूतावास घेरेर अनि यसको समाधान हुन्छ र भने यो गरेको प्रचण्डले छ। अनि यो रेन्डी बेरी कहाँ गएर समस्याको समाधान हुन्छ भने उल्टो बाटो हो यो। काशी जानु पुतीको बाटो होइन। काशी जाने भने दक्षिण लाग्नुपर्छ, उत्तर लाग्यो भने त लासा पुगिन्छ, त्यतातिर चाइनाले अहिले छिर्न पनि दिँदैन, अन्त कहीँ पुगिँदैन। अनि कहीँ नपुगिने बाटो पनि हिँड्ने हो हामीले, सम्भव छैन। यो चिजलाई समीक्षा गरौँ। मैले अन्त्यमा भन्नुपर्ने कुरा यही हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।